नमस्कार, आज हामी रियाक्टमा कम्पोनेन्टलाई कसरी लुप गर्ने त्यो सिक्न गइरहेका छौँ। So let's see. So त्यसको लागि मैले 16 नम्बरको रियाक्ट एप बनाइसकेँ। यो कसरी बनाउने भनेर मैले प्लेलिस्टको अगाडिको भिडियोजहरूमा भनिसकेको छु। So let's start. So यसभित्र हजुरहरू यो प्रोजेक्टभित्र त्यसपछि एसआरसी भित्र app.jsx भित्र जानुपर्ने हुन्छ। त्यो app.jsx भित्र केही कुराहरू लेखिएको हुन्छ, त्यसलाई सबै हटाएर हजुरहरूले खाली गर्नुपर्ने हुन्छ फर्स्ट स्टेप। सो खाली गरिसकेपछि अब हजुरहरूले एउटा कम्पोनेन्ट बनाउनु पर्ने हुन्छ। कम्पोनेन्ट बनाउनको लागि हामी एसआरसीमा जान्छौँ। एसआरसीमा एउटा नयाँ फोल्डर क्रिएट गर्छौँ। त्यो फोल्डरको नाम लेख्छौँ कम्पोनेन्ट्स भनेर। त्यो कम्पोनेन्ट्सभित्र एउटा हामीले नयाँ फाइल खोल्छौँ। त्यो फाइलको नाम चाहिँ अहिलेको लागि म युजर्स भनेर लेखिदिन्छु, क्यापिटल you हुनुपर्छ, users.jsx भनेर लेखिदिन्छु है। सो users.jsx भनेको चाहिँ एउटा कम्पोनेन्ट हो। सो यसभित्र के हुनुपर्छ, एउटा सिम्पल कुरा बनाउँ। सो म अब डाइरेक्ट एक्सपोर्ट डिफल्ट फङ्सन, यो हामीले सिकिसकेका छौँ अस्ति भर्खर, यसले डाइरेक्ट एक्सपोर्ट गर्छ। अनि फङ्सनको नाम चाहिँ युजर्स है। अनि त्यसभित्र मैले के गर्छु, यहाँ मैले प्रप्सको पनि युज गर्छु। सो प्रप्सको युजको डिस्ट्रक्चरिङ हामीले योभन्दा अगाडिको भिडियोमा सिकिसक्यौँ। सो त्यही काम हामी गर्छौँ। एज एउटा लेख्छौँ, सरी पहिला नेम लेखौँ, नेम अनि एज अनि त्यसपछि लोकेसन है त। सो यो तिनवटा कुरा चाहिँ हामीले युज गर्नेवाला छौँ। अनि त्यसपछि अब यहाँ रिटर्न भनेर लेखौँ, रिटर्न पछि एउटा ब्राकेट, त्यसपछि एउटा डिभ। सो त्यो डिभभित्र म पहिला एउटा हेडिङ दिन्छु। त्यो हेडिङमा चाहिँ म त्यो युजरको नाम लेख्छु। सो मैले अब सिधै नेम मात्र लेखे पुग्यो किनभने डिस्ट्रक्चर भइसक्यो। अनि त्यसपछि एउटा प्याराग्राफ लेख्छु। त्यो प्याराग्राफमा चाहिँ मैले यहाँ एज लेख्छु अनि त्यसपछि इयर्स ओल्ड भनेर पनि लेखिदिउँ है। अनि त्यसपछि एउटा प्याराग्राफ लेख्छु म। त्यो प्याराग्राफमा मैले के गर्छु, लोकेसन is अनि त्यसपछि लोकेसन भनेर लेख्छु। ओके, यो एकदमै सिम्पल कुरा हो। सो यो कुरा मैले लेखेँ। अब यो चल्छ कि चल्दैन पहिला सिम्पल तरिकाले यसलाई चलाएर हेरौँ है त। सो मेरो app.jsx मा जान्छु म, पहिला म यसलाई इम्पोर्ट गर्छु। सो इम्पोर्ट युजर्स भनेर लेखेपछि यो अटो कम्प्लिट हुन्छ। अटो कम्प्लिट भइसकेपछि म सिधै एक्सपोर्ट गर्छु डिफल्ट फङ्सन अनि त्यसपछि एप। सो यसो गरिसकेपछि तल पहिला पहिला हामीले एक्सपोर्ट डिफल्ट एप गर्थ्यौँ, त्यो गर्नु पर्दैन, सिधै एक्सपोर्ट हुन्छ है। त्यसपछि रिटर्न भनेर लेख्ने, रिटर्न पछि एउटा ब्राकेट, त्यसपछि एउटा मैले डिभ दिन्छु, डिभ डिबगर भएछ, डिभ दिन्छु। डिभ दिइसकेपछि अब त्यहाँ मैले एउटा के गर्छु, त्यहाँ मैले त्यसैको नाम हालिदिन्छु। सो त्यसको नाम युजर्स हो, मैले युजर्स भनेर लेखेँ, एउटा स्ल्यास दिएँ है त। सो यति गरिसकेपछि अब हाम्रो यो देखिनुपर्छ। सो देखिन्छ कि देखिँदैन एकचोटि हेरौँ है। सो यहाँ हेर्दाखेरि इयर्स ओल्ड र लोकेसन is भन्ने चाहिँ देख्यौँ, तर त्यसको भ्यालु चाहिँ हामीले देखाएको छैन। सो त्यसको भ्यालु पनि हामीले दिनुपर्छ। त्यो दिनको लागि मैले नेम भनेर लेखेँ अनि नेम पछि मैले अब उसको नेम चाहिँ राम भनेर लेखिदिन्छु अनि त्यसपछि उसको एज चाहिँ मैले 18 भनेर दिन्छु अनि त्यसपछि उसको लोकेसन चाहिँ मैले काठमाडौँ भनेर दिन्छु। ओके, मैले सेभ गरेँ। अब यो हाम्रो देखिनुपर्छ। सो फाइनली हामीले हेर्दाखेरि यो कुरा देख्यौँ। सो यो त हामीले पहिले पढिसकेका छौँ। अब हामीले के गर्न खोजेको भन्दा यो एउटा कुरा देखाउनु पर्यो भन्दा हामीले देखाउन सक्छौँ। यस्तो 10वटा 20वटा 30वटा देखाउनु पर्यो भने के हामीले 30वटा टाइप गरेर बस्छौँ त? यो बस्दैनौँ, त्यसलाई हामीले लुपमा हालिदिन्छौँ। हो, त्यो कसरी हाल्ने त्यो आज हामी सिक्दैछौँ। सो त्यसको लागि फर्स्टमा मैले यहाँ एउटा एरे बनाउनु पर्छ। कन्स्ट युजर्स भनेर एउटा एरे बनाइदिन्छु म। यो एरे चाहिँ नेस्टेड हुनेवाला छ, त्यसैले गर्दाखेरि यस्तो एरे हामीले पहिला पहिला पनि जाभास्क्रिप्टमा नि हेरिसक्यौँ, रियाक्टमा नि हेरिसक्यौँ। सो फर्स्टमा म आइडी दिन्छु, यो चाहिँ अब्जेक्ट हो है। फर्स्ट यो बाहिरको चाहिँ एरे, यो ब्राकेटले भित्रको चाहिँ अब्जेक्ट है। सो मैले आइडी दिएँ, त्यसपछि उसको नेम दिएँ राम, अनि त्यसपछि एज दिएँ 18 राखिदिउँ, अनि त्यसपछि लोकेसन दिएँ, लोकेसन राखौँ काठमाडौँ है त। सो यो एउटा भयो। अब यस्तै मलाई 5वटा कुरा चाहियो र अहिलेको लागि 5वटा गरौँ है। सो मैले 5वटा गरेँ। सो मैले सेभ गरेँ। सो सेभ गरिसकेपछि अब यो आइडीलाई चेन्ज गरौँ टु। आइडी चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। अहिले हामीले आइडी त्यहाँ पास गर्नुपर्छ, फेरि आइडी गरेन भने चाहिँ एकदम इरर आउने चान्स धेरै हुन्छ है। सो नाम राम छ, श्याम, हरि, कृष्ण, मोहन है त। सो मैले यो लेखेँ। अब यो लेखिसकेपछि एजहरू पनि चेन्ज गरौँ, जस्तै ऊ चाहिँ 28 छ अरे, अब लोकेसन उसको पोखरा राखौँ, अनि उसको चाहिँ 38 छ अरे सपोज, अनि उसको लोकेसन चाहिँ भक्तपुर राखौँ, अनि उसको चाहिँ 24 छ अरे, अनि उसको लोकेसन चाहिँ ललितपुर राखौँ, अनि फाइनल्ली उसको एज चाहिँ 48 छ अरे, ल ऊ चाहिँ अलिक बुढो नै छ अरे, अनि उसको लोकेसन चाहिँ पाटन भनेर राखौँ। हुन त पाटन र ललितपुर भने एउटै होला, त्यो पनि ठिकै छ ल। अब पाटन राखिदिएँ मैले है, मलाई यसको बारेमा राम्रोसँग चाहिँ थाहा छैन एउटै हो कि होइन भनेर है। ओके, मैले सेभ गरेँ। अब यो पाँचैवटा कुरालाई यो एउटामा कसरी देखाउने त्यो चाहिँ हाम्रो आजको मेन प्रब्लम हो र यो कुरा हामीले सिकेन भने चाहिँ फेरि हामीले रियाक्ट राम्रोसँग सिकेको हुँदैन, किनभने हामीले प्रप्स पनि सिकिसक्यो, अनि यो कम्पोनेन्ट पनि सिक्यो, त्यसलाई युज गर्न पनि सिक्यो, तर यो लुप सिकेन भने चाहिँ फेरि यो हाम्रो इ कमर्स एपहरू बनाउने बेला, अरू कुनै पनि एप बनाउने बेला यो लुप नै युज हुन्छ। सो यो this is very very important thing है। सो हामीले नर्मल लिस्ट गर्न त सिकेका छौँ, अब यो कम्पोनेन्टलाई नै कसरी लिस्ट गर्ने त्यो चाहिँ अब हामीले सिक्नुपर्छ। सो त्यसको लागि पनि सजिलो छ, डिभभित्र हामीले अब म्यापको युज गर्छौँ, युजर्स डट म्याप भनेर लेख्ने। सो म्यापभित्र हामीले एउटा एरो फङ्सन हाल्छौँ। एरो फङ्सन त हामी सबैलाई थाहा छ पहिलेदेखि। अनि यो फर्स्टमा चाहिँ मैले युजर भनेर लेख्छु, किनभने युजर्स छ भने युजर हुन्छ, त्यो हामी सबैलाई थाहा छ। अनि यसभित्र चाहिँ मैले अब यही हाम्रो जुन युजर्सलाई हाल्छु है, कम्पोनेन्टलाई हाल्छु। सो मैले युजर्स युजर्स भनेर लेखेँ। सो मेरो यो कम्पोनेन्ट यहाँ छ है त। सो यो कम्पोनेन्ट आयो। अब आइसकेपछि यसको मैले नेमहरू दिनुपर्ने हुन्छ र सबभन्दा फर्स्टमा त मैले आइडी दिनुपर्छ है यसको। सो आइडी दिनको लागि एकदमै सजिलो छ। यसको आइडी के हुनुपर्छ? यसको आइडी यो युजरको आइडीसँग बराबर हुनुपर्छ। त्यसैले मैले युजर डट आइडी भनेर लेखेँ, युजर डट आइडी है त। अनि त्यसपछि अब यसको नेम हुनुपर्छ। यसको नेम के हुनुपर्छ? युजर डट नेम, युजरको नेम हुनुपर्छ है। अनि त्यसपछि एज के हुनुपर्छ? एज पनि सेम युजर डट एज। अनि त्यसपछि लोकेसन के हुनुपर्छ? सेम युजर डट लोकेसन है त। सो यति गरिसकेपछि फाइनल्ली हाम्रो यो कुरा चल्नुपर्छ र let's see. So finally हाम्रो यो पाँचवटा कुराहरू चल्यो। सो इ कमर्स एपहरू बनाउँदाखेरि पनि हामीले यस्तै गर्छौँ, पहिला एउटा कम्पोनेन्ट बनाउँछौँ अनि त्यो एउटा कम्पोनेन्टलाई डिजाइन गरिसकेपछि त्यसमा सबै कुरा यसरी सर लुप गरेर रेन्डर मात्रै गर्छौँ। सो आज हामीले एकदमै इम्पोर्टेन्ट कुरा सिक्यौँ, यो कम्पोनेन्टलाई चाहिँ कसरी लुप गर्ने, कम्पोनेन्टलाई कसरी रेन्डर गर्ने है, सिङ्गल कम्पोनेन्टलाई मल्टिपल भ्यालुजहरू दिएर कसरी त्यसलाई चेन्ज गरेर देखाउने। This is very very important thing र आज हामीले यो सकायौँ। सो आजको लागि क्लास यति नै भयो। हस्, धन्यवाद, नमस्ते। अनि एउटा सानो कुरो चाहिँ यहाँ मिस्टेक भएछ, त्यो के हो भन्दा हजुरहरूको यो app.jsx भित्र यो जुन हामीले म्याप गरेका छौँ, अघि नै मैले भन्न चाहिँ यसलाई की भनेको छु तर लेख्न चाहिँ यसलाई आइडी लेखेको छु। सो यसलाई चाहिँ हामीले की भनेर लेख्नुपर्ने हुन्छ। की भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो, हामीले पहिला पहिला हेरिसक्यौँ, तर मैले झुक्किएर चाहिँ यतापट्टि आइडी लेख्नुपर्ने, यहाँपट्टि पनि आइडी नै लेख्दैछु। यहाँ चाहिँ हामीले की लेख्नुपर्ने हुन्छ है। सो यो चाहिँ हाम्रो अघि नै अलिकति मिस्टेक भएको थियो।